Yatri TV, connecting all.
फुल झैँ मालामा उनिए मायामा, फुल झैँ मालामा उनिए मायामा, नफक्रे डालीमा नखसे भुइँमा, नफक्रे डालीमा नखसे भुइँमा। पल पल मैले तिमीलाई नकल्पेको कहाँ हो र, पल पल मैले तिमीलाई नकल्पेको कहाँ हो र, डुबेर आसमा नपर्ख्या कहाँ छु र, डुबेर आसमा नपर्ख्या कहाँ छु र। धन्यवाद। नमस्ते, म पुर्णिमा लामा। अहिले तपाईहरूले मलाई एकदमै माया गरिरहनु भएको छ। हजुरहरूले मलाई एकदम राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। मेरो घर चाहिँ धादिङ जिल्ला बैरेनी गल्छी मछेडी खोला भन्ने ठाउँमा हो। गीत सङ्गीतको क्षेत्रमा मैले भर्खरै मात्र प्रवेश गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ, साथ सपोर्ट सके जति गर्नुहोला। र मेरो चाहिँ अब गीत सङ्गीतको क्षेत्रमा आउनको लागि चाहिँ मलाई अब त्यस्तो कुनै पनि समस्याहरू मैले आजसम्म भोग्नु परेको छैन, त्यस्तो समस्यालाई मैले अनुभव गर्नु परेको छैन, किनकि मलाई यहाँसम्म ल्याउनु हुने चाहिँ मेरो दिदी हुनुहुन्छ। उहाँ चाहिँ एउटा लोकदोहोरी क्षेत्रमा चाहिँ आफ्नो एउटा छुट्टै स्थान बनाइसक्नु भएको छ, उहाँले नै ल्याउनु भएको हो। र अर्को कुरा, फ्यामिलीमा सबैजनाले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। र म सानैदेखि स्कुल पढ्दाखेरि पनि गीतहरू गाउँथेँ र त्यतिखेर अब पढाइतिर नै व्यस्त भइयो। र जब एसएलसी सकियो त्यसपछि म काठमाडौँ आएँ। त्यसपछि बिस्तारै बिस्तारै गीत सङ्गीतलाई निरन्तरता दिन्छु भन्ने लाग्यो। त्यसपछि मैले अहिलेसम्म गीतहरू नै गाइरहेको छु र हजुरहरूले बिस्तारै बिस्तारै मलाई चिन्दै आउनुभएको छ, चिनिराख्नु भएको छ। र यहाँसम्म आउनको लागि चाहिँ मलाई पहिलो कुरा त फ्यामिलीको सपोर्ट छ र अहिले धेरैजनाले अहिले फ्यामिली मात्र नभएर बाहिरका पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, म अन्जु पन्तजीको दिदीको एउटा गीत गाउन चाहन्छु, नबिर्से तिमीलाई नपाए तिमीलाई। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। धन्यवाद। मलाई चाहिँ विशेष गरी अब आधुनिक गीतहरू, सुगम सङ्गीतमा चाहिँ अलिकति सहज लाग्छ, किनकि अब केही समय अगाडिदेखि नै मैले त्यसमा चाहिँ अलिकति धेरै मेहनत गरेर होला, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सुगम सङ्गीत चाहिँ अलिकति सहज लाग्छ। तर मन पर्न चाहिँ जति पनि गीत सङ्गीतहरू, जति पनि किसिमको गीत सङ्गीतहरू हुन्छ, त्यो सबै खालको गीत सङ्गीतहरू मलाई मनपर्छ। र अहिलेको यो समयमा धेरैजसो प्रायःजसो सबै आधुनिक फिल्मी टाइपको गीतहरू गाउनको लागि अफर आइरहेको छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अब यो गीतहरू नै स्वीकार्न अलिकति सहज हुन्छ। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा एउटा राष्ट्रभाव बोकेको एउटा राष्ट्रप्रेमको एउटा गीत गाउन चाहन्छु र हजुरहरूमाझ बिदा हुन चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै
Yatri TV, connecting all.
फुल झैँ मालामा उनिए मायामा, फुल झैँ मालामा उनिए मायामा, नफक्रे डालीमा नखसे भुइँमा, नफक्रे डालीमा नखसे भुइँमा। पल पल मैले तिमीलाई नकल्पेको कहाँ हो र, पल पल मैले तिमीलाई नकल्पेको कहाँ हो र, डुबेर आसमा नपर्ख्या कहाँ छु र, डुबेर आसमा नपर्ख्या कहाँ छु र। धन्यवाद। नमस्ते, म पुर्णिमा लामा। अहिले तपाईँहरूले मलाई एकदमै माया गरिरहनु भएको छ। हजुरहरूले मलाई एकदम राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। मेरो घर चाहिँ धादिङ जिल्ला बैरेनी गल्छी मछेडी खोला भन्ने ठाउँमा हो। गीत सङ्गीतको क्षेत्रमा मैले भर्खरै मात्र प्रवेश गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ साथ सपोर्ट सके जति गर्नुहोला। र मेरो चाहिँ अब गीत सङ्गीतको क्षेत्रमा आउनको लागि चाहिँ मलाई अब त्यस्तो कुनै पनि समस्याहरू मैले आजसम्म भोग्नु परेको छैन, त्यस्तो समस्यालाई मैले अनुभव गर्नु परेको छैन, किनकि मलाई यहाँसम्म ल्याउनु हुने चाहिँ मेरो दिदी हुनुहुन्छ। उहाँ चाहिँ एउटा लोकदोहोरी क्षेत्रमा चाहिँ आफ्नो एउटा छुट्टै स्थान बनाइसक्नु भएको छ, उहाँले नै ल्याउनु भएको हो। र अर्को कुरा, फ्यामिलीमा सबैजनाले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। र म सानैदेखि स्कुल पढ्दाखेरि पनि गीतहरू गाउँथेँ र त्यतिखेर अब पढाइतिर नै व्यस्त भइयो। र जब एसएलसी सकियो त्यसपछि म काठमाडौँ आएँ। त्यसपछि बिस्तारै बिस्तारै गीत सङ्गीतलाई निरन्तरता दिन्छु भन्ने लाग्यो। त्यसपछि मैले अहिलेसम्म गीतहरू नै गाइरहेको छु र हजुरहरूले बिस्तारै बिस्तारै मलाई चिन्दै आउनुभएको छ, चिनिराख्नु भएको छ। र यहाँसम्म आउनको लागि चाहिँ मलाई पहिलो कुरा त फ्यामिलीको सपोर्ट छ र अहिले धेरैजनाले अहिले फ्यामिली मात्र नभएर बाहिरका पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद र भोलिका दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, म अन्जु पन्तजीको दिदीको एउटा गीत गाउन चाहन्छु, नबिर्से तिमीलाई नपाएँ तिमीलाई। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। धन्यवाद। मलाई चाहिँ विशेष गरी अब आधुनिक गीतहरू, सुगम सङ्गीतमा चाहिँ अलिकति सहज लाग्छ, किनकि अब केही समय अगाडिदेखि नै मैले त्यसमा चाहिँ अलिकति धेरै मेहनत गरेर होला, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सुगम सङ्गीत चाहिँ अलिकति सहज लाग्छ। तर मन पर्न चाहिँ जति पनि गीत सङ्गीतहरू, जति पनि किसिमको गीत सङ्गीतहरू हुन्छ, त्यो सबै खालको गीत सङ्गीतहरू मलाई मनपर्छ। र अहिलेको यो समयमा धेरैजसो प्रायःजसो सबै आधुनिक फिल्मी टाइपको गीतहरू गाउनको लागि अफर आइरहेको छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अब यो गीतहरू नै स्वीकार्न अलिकति सहज हुन्छ। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा एउटा राष्ट्रभाव बोकेको एउटा राष्ट्रप्रेमको एउटा गीत गाउन चाहन्छु र हजुरहरूमाझ बिदा हुन चाहन्छु। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे,
Yatri TV, connecting all.